नमस्ते सबैजनालाई, नयाँ श्रृङ्खलामा फेरि पनि स्वागत छ र आजको श्रृङ्खलामा पनि पुरानो भाग जस्तै केही नयाँ गर्ने कोसिस गरिरहेको छौँ। र आजको श्रृङ्खलामा मसँग कोरियामै अहिले सँगै कार्यरत दाई हुनुहुन्छ, सिनियर दाई। उहाँ चाहिँ खोटाङदेखि हुनुहुन्छ, सुरेश राई दाई। स्वागत छ दाई कार्यक्रममा।
धन्यवाद भाइ।
कार्यक्रम त के भनौँ, दुईजनाको चाहिँ यसो भलाकुसारी, मनको कुरो साट्नुपर्छ आज, दिल खोलेर बोल्नु पर्यो।
भलाकुसारी। हजुर।
र दाई अब आफूलाई चाहिँ चिनाइदिनु न एकचोटि भ्युवरहरू समक्ष चाहिँ।
नमस्कार यहाँहरू सम्पूर्णलाई, आकाश भाइको च्यानल हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई। मेरो नाम सुरेश राई, घर खोटाङ, पूर्वी खोटाङ जिल्लाको दिक्तेल रूपाकोटी मचुवा गढी नगरपालिका जालपा 12 भनेर भन्छ हाम्रो वडालाई।
हजुर,
त्यति नै हो भाइ।
त्यति नै हो होइन।
हजुर।
अनि दाईको स्वभाव चाहिँ एकदम अलि मलाई खतरा लाग्छ क्या, एकदम यहाँ नेपालीभरिमा खतरा भन्नाले अब त्यस्तो डेन्जर होइन कि, एकदम प्रभाव पार्ने खालको क्या, प्रभावशील व्यक्तित्व भन्छ नि, तपाईँबाट चाहिँ एकदम प्रभावित हो क्या म चाहिँ।
खतरा भन्नाले हस्।
बाल्यकालकोहरूको बारेमा यसो बताइदिनु, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा नि? यस्तै अलि जेन्टल हुनुहुन्थ्यो कि अथवा चञ्चलले कस्तो हुनुहुन्थ्यो?
बाल्यकालमा मेरो बाल्यकाल दुई किसिमले मेरो स्वभाव हेर्नुपर्छ जस्तो लाग्छ। अध्ययनशील सानैदेखि पढ्नमा एकदमै लगाव भएको,
हजुर,
पढाइमा पनि निकै राम्रो थिएँ। घरमा दिदीहरूको माया पाएर एकदमै उहाँहरूले पढ्न प्रेरित गर्ने, बाबुआमा। मध्यमवर्गीय किसान परिवारमा जन्मिए तापनि सामान्य ग्रामीण क्षेत्रको एउटा बालबालिकाले भन्दाखेरि अलिकति राम्रो तरिकाले नै लालन पोषण गरेर मलाई हुर्काउनु भयो। निकै अलिकति उच्छृङ्खल स्वभाव पनि थियो मेरो, तर अध्ययनमा चाहिँ म अब्बल नै थिएँ भाइ।
एक्लो छोरा होइन दाइ तपाईँ पनि?
हजुर, हाम्रो 3 पुस्ता एक्लो, बाजे, बुवा, अहिले बुवा हुनुहुन्न, म छु, अब 3 पुस्ता एक्लो।
हजुर, तिन पुस्ता एक्लो, त्यो त मसँग ठ्याक्कै म्याच भयो दाइ, मेरो पनि त्यस्तै हो, सेम हो।
हजुर, तपाईँको त अझै दिदी बहिनी दाजुभाइ पनि हुनुहुन्न।
हो हजुर।
मेरो चाहिँ परिवारमा अहिले आमा अनि 3जना दिदीहरू हुनुहुन्छ।
अनि कोरिया आउनुभन्दा अगाडि चाहिँ नेपालमा चाहिँ के के कामहरू, पेसा व्यवसाय अथवा अरू सामाजिक क्रियाकलापहरू भनौँ होइन, के के कामहरू गर्नुभयो दाइ, यसो बुझ्न मन लागेको कुरा चाहिँ।
पेसागत रूपमा त म अब 11, 12 +2हरू पढाएपछि सामान्य ट्युसनहरू पढाउँथेँ। त्यस पछाडि जागिर गरेको भनेको चाहिँ एउटा आइएनजिओमा, हाम्रै खोटाङ जिल्लामा जनसेवा समाज नेपाल भन्ने एउटा आइएनजिओ संस्था छ।
हजुर, के काम गर्थ्यो त्यसले चाहिँ?
हजुर, म त्यो चाहिँ ग्रामीण क्षेत्रहरूमा ओखलढुङ्गा, खोटाङ र सोलुखुम्बु त्यो 3वटा जिल्लाको क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य लगायत खानेपानी, सरसफाइका आधारभूत क्रियाकलापहरूमा यहाँको जनचेतना जगाउने सकेको, अब केही विकासमूलक कामहरू पनि गर्ने कामहरू गर्थ्यो। उक्त संस्था म खासै धेरै त काम गरिनँ, 4-5 महिना जति गरियो होला, तर अलिकति जिल्लाको अब सदरमुकाममा बस्ने अवसर पाएर सदरमुकामको अब विभिन्न व्यक्तित्वहरूसँग भेट्ने मौका, चिन्ने मौका पाइयो।
हजुर,
त्यसलाई पनि सकारात्मक रूपमा नै लिन्छु। र पछाडि काठमाडौँ इपिएस अब कोरिया जाउँ न त भन्ने मनस्थिति भयो। अनि आयो पछाडि चाहिँ म एउटा बिस्कुट फ्याक्ट्रीमा एकाउन्टेन्टको रूपमा 8-9 महिना जति काम गरेँ। त्यस पछाडि लकडाउन यताउता भनेर घरतिर बसियो। अनि पछाडि फेरि 2022मा भाषा परीक्षा भए पछाडि दिएर कोरिया आइयो। र अन्य कुराहरू गर्दा चाहिँ विभिन्न संस्थाहरूमा आबद्ध रहेर अब सामाजिक क्षेत्रमा, केही राजनीतिक क्षेत्रमा, केही गाउँमा, केही सुनसरी जिल्लामा मेरो त्यहाँ +2 पढियो। विद्यालय पनि त्यहाँ 6 क्लासदेखि पढेँ। त्यही भएर त्यहाँको पनि अब हजुर, खोटाङ र सुनसरी मेरो बाल्यकालको सुरुवातमा चाहिँ 1 कक्षादेखि 6 कक्षासम्म खोटाङ जिल्लामा, पछाडि अब मेरो ठुलो दिदी सुनसरी जिल्लाको तरहरामा हुनुहुन्थ्यो।
सुनसरीमा अध्ययन गर्नुभयो? ए
उहाँ पढ्ने, उहाँले अध्यापन गराउने सायपत्री शिशु सदन बोर्डिङ स्कुल भनेर भन्छ, त्यो स्कुलमा अध्यापन गराउनुहुन्थ्यो। म पनि पछाडि त्यही झरेर फेरि इङ्ग्लिस सिक्ने मौका पाइयो हल्का फुल्का भन्ने, त्यही हो भाइ।
रमाइलो रहेछ तपाईँको।
अनि
हजुर, ठिकै छ, दुई किसिमको अनुभव भयो भनौँ।
कोरियन भाषा छ नि त त्यो जुन त्यो कोरियन भाषा चाहिँ सुरुमा कोरियन भाषा पढ्नुपर्छ भन्ने चाहिँ अब के कुराले चाहिँ उत्प्रेरित गर्यो तपाईँलाई चाहिँ?
हजुर हजुर। सुरुमा म वैदेशिक रोजगारीमा इन्ट्रेस्ट नै नभएको मान्छे हो। अब विदेशै जानु नपरोस् अथवा जाँदिनँ भन्ने नै थियो। पछाडि ब्याचलर स्याचलर पढ्दै जाँदाखेरि चाहिँ अब मेरै क्लासमेट साथीहरू अब वैदेशिक रोजगारीमा जान थाले। वैदेशिक रोजगारीको पनि कोरिया भाषा पास गर्ने जाने एक किसिमको लहर चल्यो 13-14तिर।
लहर होइन,
मेरै गाउँको दाईहरू पनि अलिकति पढ्नमा निकै नै ट्यालेन्टेड दाईहरू हुनुहुन्थ्यो, उहाँहरू पनि गए। अनि म पनि 5 वर्षको अवधि हो, जाउँ अनि फेरि आउँ, केही समय पछाडि आएर फेरि पढाइ कन्टिन्यू गरौँ अथवा फेरि लोकसेवा आयोगतिर भिडौँ भनेर त्यो किसिमको योजना बन्यो, मेरो मनमा भयो। तर अब हामी मानव हो, सबैले चाहेकै बेला अथवा योजनाबद्ध तरिकाले सही समयमै हुन्छ भन्ने पनि अलिकति त्यो नहुँदो रहेछ।
हो
अलिकति सोचेको भन्दाखेरि केही 4-5 वर्ष पछाडि कोरिया आउन अलिकति ढिलो गरियो, तर पनि ढिलो चाँडो आइयो।
अलिकति, तर जे होस् आउनुभयो।
अब फेरि अब नेपाल गएर अब के गर्ने त भन्दा पहिलाको योजना चाहिँ अब त्यो खालको अब अलिकति असम्भव होला, अब भिन्नै तरिकाले सोचिरहेको छु अहिले समय।
त्यसमा आउँला त फेरि।
हस् सर।
अनि कोरिया भाषा पढिसकेपछि अब कोरिया टेक्नुभयो नि त, कोरिया टेके पश्चातको चाहिँ अनुभव सुनाइदिनु न।
हजुर
एउटा चाहिँ एयरपोर्टमा झर्दाको अनुभव अनि एउटा चाहिँ कम्पनीमा छिर्दाको अनुभव, दुईवटा अनुभव।
हजुर हजुर। म पोहोरको साल अहिले 81 साल होइन, 81 80 सालको मेरो असार 3 गते फ्लाइट थियो।
81 हो
असार 3 गते विदेश भनेको म इन्डियासम्म पुग्यो। इन्डिया त अब विदेश भन्ने पनि अब खास हामी नेपालीलाई त्यस्तो लाग्दैन। अनि अब विदेश पहिलोचोटि जाने दुई किसिमको थियो। एक किसिमको चाहिँ अब कोरिया सपनाको देश, विकसित देश, सम्पन्न देश, अब त्यहाँ जाँदैछु भन्ने एक किसिमको अब एक्साइटमेन्ट त्यो पनि थियो।
हो,
तर त्योभन्दा बेसी चाहिँ अलिकति मनमा नर्भसनेस त अब डेफिनेटली अब सबैलाई नै भइहाल्छ, त्यो पनि थियो। तर मलाई अन्य मान्छेहरूलाई जस्तो त्यस्तो अब त्यो देशै छोडेको अब आँसु आउने, नैराश्यता हुने भन्ने त्यो खालको त्यति साह्रो पनि थिएन। अब जाने हो, अगाडि देखा जाएगा, जे हुन्छ अब हुन्छ भन्ने तरिकाले नै अब हजुर होइन, मानसिक रूपमा अलिकति म पहिला नै प्रिपारेसन थिएँ र हुनु पनि पर्छ जस्तो लाग्छ भाइ मलाई।
मुटु बलियो बनाउनु भयो पहिले। पर्छ।
अब अलिकति नहुँदाखेरि मान्छेलाई अचानक त्यस्तो कुराहरू आउँदाखेरि अब केही साह्रो गाह्रो पनि पर्ला भन्ने पनि हुन्छ। त्यही भएर अब आइयो। त्यस पछाडि तालिम केन्द्रमा 2 दिन तालिम भयो यहाँ कोरिया आए पछाडि। त्यस पछाडि अब हाम्रै म्यानेजर लिन आउनुभयो, उहाँसँग अब हाम्रो म्यानेजर हल्का फुल्का अङ्ग्रेजी बोल्ने, हजुर बोल्नुहुन्थ्यो, एकदमै राम्रो मान्छे, राम्रो पर्सनालिटी भएको मान्छे हुनुहुन्थ्यो उहाँसँग।
अङ्ग्रेजी पनि बोल्नुहुन्थ्यो उहाँ। हो, तपाईँलाई र मलाई लिन जाने म्यानेजर चाहिँ एउटै म्यानेजर उहाँको।
हजुर हजुर। अहिले अब हाम्रो यो कम्पनीमा हुनुहुन्न।
अहिले त हामीसँग हुनुहुन्न, कम्पनी छोडेर जानु भइसक्यो, तर उहाँको चाहिँ एकदम व्यक्तित्व पर्सनालिटी भनौँ न, एक प्रकारको चाहिँ अलिकति दमदार के, बोलीमा नै त्यो अलिकति छुट्टै होइन।
हजुर, राम्रो। हजुर हजुर। त्यो म्यानेजर जस्तै नै लाग्ने। उहाँ आउनु, उहाँको केही व्यक्तिगत कुराहरू भयो, आइयो। अनि कम्पनीमा आयो पछाडि हाम्रो शेर्पा सोल्टीको उहाँको रुममा राखिदियो र उहाँ गए पछाडि त्यो अफिसमा अब त्यो हाजिरी गर्ने त्यो हुन्छ, त्यो औँला छाप लगाउने, त्यो गरे पछाडि अब मैले सोचेको थिएँ भोलिपल्टदेखि काम होला भनेर, तर यो हाम्रो कम्पनीमा चाहिँ त्यही आएकै दिन नै हालिदिँदो रहेछ।
औँलाहरू लगाउने होइन। हो हो,
त्यो आएकै दिन हालिदियो। अनि शेर्पा सोल्टी।
कति 12 बजेतिर आइपुग्नु भएको थियो तपाईँ।
हजुर हजुर
मलाई पनि ल्याउँदाखेरि त्यति त्यति नै हेरेर ल्याएको।
हजुर
अब अलिकति ढिलो हुँदै गएपछि ट्रेनिङ सेन्टर फेरि हाम्रो त नजिक पनि छ नि त ट्रेनिङ सेन्टरबाट।
हजुर हजुर।
अनि केटाहरूले के भन्थ्यो भन्दा अब यति ढिलो लगिसकेपछि आज यसो कम्पनी सम्पनी हेर्ने हो अनि बस्ने हो भन्ने कुरो गर्दै अनि त्यही मानसिकताले आइयो।
नआउने बस्ने। हजुर
आउँदा बित्तिकै त ड्रेस स्रेस लगाएर जुत्ता लगाएर काममा।
हजुर हजुर। अनि अघिल्लो रात कम्पनी के उहाँ ट्रेनिङ सेन्टरमा खास सुताइ भएको थिएन। हाम्रै उता खोटाङ जिल्लाको बुझिपाएका भाइहरू, धरानको भाइहरू हुनुहुन्थ्यो, उहाँहरूको एकजनाको सिम रहेछ, अब इन्टरनेट त्यहाँ बन्द गरिदिइहाल्थ्यो 8 बजे 9 बजेतिर वाइफाई राम्रो पनि थिएन।
हजुर, त्यति राम्रो पनि नचल्ने नि।
अनि त्यही वाइफाईमा रातभरि 2-4 बजेसम्म गफ गराइ भयो, नेट चलाइयो, फेसबुक चलाइयो, भोलि काम होइन भन्ने सोचेर। तर रातभरिको अनिदोमा पहिलो दिन चाहिँ साह्रो गाह्रो काम गरियो र तपाईँसँग पनि ठिक्क खाना खाने बेला होला सायद, भेट हुँदाखेरि अब भेट भयो र अहिले हामी निरन्तर छौँ।
हो, चिनजान भयो।
त्यो बेलादेखिको अब हाम्रो सम्बन्ध बिचमा कहिले पनि अब त्यस्तो नराम्रो भएन, एकदम हार्दिकताका साथ अगाडि बढिरहेको छ र अब त बढ्छ भन्ने कुरोमा अब कुनै शङ्कै छैन।
हो, लगभग 1 साल त कट्यो होइन त अब।
हजुर, अब 1 वर्ष पुरा भएर 14 महिना कम्प्लिट भएर अब जाँदैछ भाइ अगाडि।
अनि पहिला र पहिला सुरुमा कोरिया आउँदा र अहिले चाहिँ केही फरक छ दाइ? अहिले केही
हजुर, फरक त अब हुने नै भयो भाइ। अब नयाँ ठाउँमा, हजुर नयाँ ठाउँमा मलाई कोरियामा विशेष गरी तपाईँको खानपिन सम्बन्धी चाहिँ कतिपयलाई अब समस्या भएको पनि साथीहरूले कुरा गर्नुहुन्थ्यो।
इच्छुक हुने यताउता?
गन्धै मन नपर्ने, स्मेल नै, अनि पाचन प्रक्रियामा अब त्यो अलिकति समस्या हुने जस्तो हुन्थ्यो।
हो हो,
र खानामा चाहिँ मलाई खास त्यस्तो समस्या भएन। एयरपोर्टबाट नै मैले कोरियन अब त्यो प्लेनभित्र पनि मजाले खाएँ, यहाँ आएर पनि कम्पनीमा राम्रै नै खाएँ। त बिचमा अब अलिकति कामको कुरोमा अब हात नबस्ने भनेको कुराहरू अब फ्याट्ट नबुझिने, भाषाको समस्या, अनि तपाईँको करिब कतिपय अवस्थामा सोचेको भन्दा अलिकति फरक काम गर्नु पर्दाखेरि अथवा कतिपय हामी नेपालीले नेपालमा राम्रै तहको एक किसिमको काम गरिरहेको, तर यहाँ अब हामी अब E9 visa भनेको अब हामी अदक्ष कामदार, अलिकति जे पनि भनेको मान्नु पर्यो, त्यस्तो कामहरू गर्नु पर्दाखेरि हजुर
भाषाको समस्या नि त। अनि अब हो त्यो पनि। अनि नेपालमा त यस्तो खालको मेसिनरीहरू त अब हामीले युज गरिएन नि त, नौलो लाग्ने भयो।
हजुर हुँदैन। हजुर हजुर, अनि हजुर सुरुको अब म्यासिनहरू देख्दाखेरि मान्छेलाई म कस्तो ठाउँमा आएँ, किन आएँ भन्ने खालको हुन्छ। बिचमा तपाईँको अब अलिकति आत्मसम्मानमा ठेस पुगेको कुराहरू, आत्मसम्मानमा अलिकति चोट परेको कुराहरू त छ, तर त्यो कुराहरूलाई पनि अलिकति अब सम्हालिएर अगाडि आफ्नो पारिवारिक, आफ्नो व्यक्तिगत जिम्मेवारीहरूलाई बोध गर्दै अगाडि बढिँदैछ भाइ।
त्यही त,
अझै पनि धेरै कुराहरू सिक्न बाँकी छ। अब व्यक्तिगत रूपमा अब धेरै कुराहरू सिक्न इच्छा हुँदाहुँदै पनि अब सकिरहेको छैन। अब अलिकति हाम्रो वर्किङ our अब बेसी नै छ, त्यो भएको कारणले।
अलि बेसी नै छ होइन,
तर तुलनाको रूपमा पहिलाभन्दा अहिले अलिकति काम पनि जानेको, केही घुम्न सुम्न अब हल्का फुल्का भाइहरूसँग गइन्छ, भ्लगहरूमा पनि देखिरहनु भएको छ।
बाहिर घुमिहेर्न सक्ने हुनुभएको होइन।
हजुर, त्यो हुँदाखेरि अब विशेष गरी यहाँ नेपाली साथीहरूको कारण र हाम्रो यो जुटमा जुन घनिष्ठता अलिकति नजिकपन भयो, त्यसले गर्दा चाहिँ डेफिनेटली सहज भइरहेको छ अहिले।
हो, अझै पनि अब 1 साल पुरा भयो तपाईँको, अझै पनि 4 वर्ष त छ दाइ।
हजुर, 4 वर्ष अब डल्लै छ भाइ।
र अब 4 वर्षको अवधिमा पनि अझै धेरै सङ्घर्ष गर्न बाँकी नै छ।
हजुर हजुर हजुर।
र यसबिचमा चाहिँ नेपालको चाहिँ मिस हुने कुराहरू यसो बताइदिनु।
नेपालको अब एक फेसबुकमा अहिले त अब सामाजिक इन्टरनेटको कारणले गर्दाखेरि अब घर परिवार साथीभाइहरूसँग त अब कनेक्सन त हुन्छ र आफ्नै साथीभाइहरू पनि नेपालमा अहिले प्रायः हुनुहुन्न। उहाँहरूलाई पनि एक किसिमको नेपाल नहुने अहिले जुन वैदेशिक देश छाट्नुपर्छ भन्ने जुन अब ट्रेनै जस्तो अहिले चलिरहेछ, उहाँहरू पनि विदेशी नै खोजिरहेको देख्दाखेरि चाहिँ म पनि त्यहाँ भएको भए त्यस्तै नै हुन्थ्यो, एक किसिमको दबाबै हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर पनि आफ्नो घर परिवार, आफ्नो जुन घरमा सुत्नुको आनन्द, आफ्नो अब हरियाली, यहाँ कहिलेकाहीँ अब निकै नै कोरिया निकै जाडो मात्र होइन, निकै गर्मी पनि हुन्छ, अत्याधिक गर्मी नै हुन्छ।
आनन्द अत्याधिक भनौँ न।
अनि अब हामी नेपालमा अब त्यस्तो गर्मी ठाउँमा नबसेको, त्यस्तो अवस्थामा चाहिँ अब घरमै यतिखेर भइरहेको भए, घरकै ताजा फलफुल टिपेर खान पाएको भए, अब बिरामी परेको बेला अब घरमै आनन्दले सुत्न पाएको भए ए भन्ने खालको त्यो मिस हुन्छ भाइ, विशेष खानेकुरा, मौसम।
यहाँको मौसम त मलाई के लाग्थ्यो भने कोरिया आउनुभन्दा अगाडि त कोरिया त जाडो मात्रै हुने होला, गर्मी त हुन्न होला भन्ने खालको चाहिँ मेरो सोचाइ थियो कि त्यो राम्रोसँग नबुझेर।
हजुर हजुर हजुर, मैले पनि त्यही सोच्थेँ। हजुर हजुर हजुर, हाम्रो त्यो तराईमा, नेपालको तराईको जिल्लाहरूमा तपाईँको लु भन्ने एउटा तातो हावा चल्छ कहिलेकाहीँ।
हजुर।
त्यस्तै नै यहाँ कोरियामा पनि तपाईँको प्रशान्त महासागरको यो अब पेनिन्सुला छ यहाँ टापु, त्यही भएर प्रशान्त महासागरको जुन वेभ अब गर्मीयाममा अब त्यहाँको तातो हावा चाहिँ यहाँ आउँदाखेरि मेन गर्मी बढ्नुको कारण चाहिँ त्यो रहेछ भनेर भन्छन्।
ए, अनि के छ त अब आफ्नो पहिलो कार्यकाल पुर्याइसकेपछि टक्क फर्केर फेरि नआउने विचार छ कि अझै कमिटेड आएर अथवा फेरि सिबिटी दिएर आएर फेरि अझै कोरियाको जीवन लम्ब्याउने अथवा भिसाहरू चेन्ज गरेर बस्ने, परिवार लिएर बस्ने, आफ्नो श्रीमतीहरू यतै बोलाउने, के छ त योजना?
मेरो चाहिँ अब विदेश जान्न भन्दा भन्दै पनि विदेश आइयो र आइसकेपछि अब मेरो पुस्ताको मै मात्र आउनु परोस्, अरू चाहिँ नआउनु परोस् भन्ने हो।
हजुर।
त्यही भएर मेरो परिवारको कसै पनि आउनु परोस् जस्तो चाहिँ आओस् भन्ने चाहिँ म चाहन्न।
हो,
अब म पनि तपाईँको अब यो कार्यकाल पुरा गरे पछाडि अर्को कार्यकाल तत्कालको त्यस्तो योजना पनि छैन र अहिलेसम्म त अब 5 वर्ष कार्यकाल नै पुरा गरौँ अनि नेपालमै गएर केही गरौँ भन्ने नै हो। तपाईँको E9 visa यताउता मलाई खास त्यस्तोमा त्यस्तो भित्र मनदेखि अहिले त्यस्तो रुचिकर भइरहेको छैन।
E9 भन्दा पनि E7, E9 त अहिलेकै भइहाल्यो।
E7 हजुर हजुर अहिलेकै छ। E7तिर पनि मलाई खास त्यस्तो अब लगाव चाहिँ अहिले छैन भाइ।
भनेपछि देशमा नै केही गर्न चाहनुहुन्छ फर्केर गइसके पछाडि?
हजुर, फर्केर देशमै जाने र देशको पनि अब आफ्नै अब खोटाङ जिल्ला हाम्रो अब ठाउँ अलिकति एजुकेटेड अनि अलिकति शैक्षिक अब शिक्षित ठाउँ, अलिकति तपाईँको सामाजिक रूपमा सक्रिय अब एकता भएको ठाउँको रूपमा हामीलाई चाहिँ अब सामान्यतया छिमेकी पालिकाहरू अथवा छिमेकी वडाहरूले लिने गर्नुहुन्छ, त्यही नै गएर केही गरौँ भन्ने तरिकाको अहिलेसम्म त्यही नै छ भाइ।
जे होस् राम्रो सोच बोक्नु भएको रहेछ दाइले चाहिँ।
हजुर,
र तपाईँले जस्तै चाहिँ अरू नेपालीहरूलाई अब भर्खरको यङ जेनेरेसन्सहरूलाई चाहिँ नेपालबाट बाहिर जान नदिनको लागि, नेपालमै राख्नको लागि, नेपालमै केही आफ्नै केही गर्ने अथवा आफ्नै केही गर्न नसक्ने भने रोजगारी प्राप्त गर्ने हिसाबले त्यो खालको चाहिँ एउटा लहर बसाउनको लागि, त्यो खालको चाहिँ के भन्छ त्यो सुरुवात गर्नको लागि, सुरुवात त अब अलिअलि भइसक्यो पनि होला, त्यो खालको बानी बसाल्नको लागि चाहिँ के गर्नु पर्ला त?
सुरुवात गर्नु। अब यो चाहिँ अब तपाईँको कुनै व्यक्ति विशेष अथवा कुनै अब सरकार, यो चाहिँ तपाईँको सरकारले नै गर्नु पर्यो। सरकारको पनि तपाईँको केन्द्रीय सरकारले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। केन्द्रीय सरकारले पनि तपाईँको दीर्घकालीन रूपमा नै तत्काल नै अहिले नै योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर,
अब कुनै पालिका विशेष अथवा कुनै प्रदेश विशेषले रोजगारी सिर्जना गरेर 200-400 युवाहरूलाई अलिकति त्यो इङ्गेज गर्न सक्ला, तर तमाम नेपालको युवाहरूलाई नेपालमा केही गर्नको लागि चाहिँ स्वयं युवाहरू पनि आफैले केही गर्नुपर्छ भन्ने त त्यो त चाहियो नि। तर सरकारले पनि विभिन्न कन्सेप्ट पनि योजना, हजुर सरकारले टेक्ने ठाउँ त एटलिस्ट सरकारको त्यो जिम्मेवारी पनि हो, उनीहरूले त्यो गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
चाहियो एउटा प्लेटफर्महरू त बनाइदिनु पऱ्यो नि त होइन सरकारले, राज्यले। हो हो
र त्यो पनि तपाईँको अब तत्कालै गर्नु जरुरी पनि छ जस्तो लाग्छ। हुन त विदेश जानु आफैमा नराम्रो हो भन्नेमा चाहिँ मलाई लाग्दैन, किन भन्दा मानव इतिहास भनेकै तपाईँको अब वर्तमान समयभन्दा अझै कसरी अगाडि बढ्ने त, कसरी बेटर हुने त भनेर यो मुभमेन्ट अफ्रिकादेखि एसिया हुँदै नै हाम्रो मानव सभ्यता पनि आएको, अझै पनि त्यो चलि नै रहन्छ।
हो हो। तर अत्याधिक चाहिँ
जस्तै कोरियामै पनि चल्छ भाइ, तपाईँलाई पनि थाहा छ कोरियन। हजुर,
अब के भन्छ हाम्रो देश चाहिँ अलिकति बाहिरैबाट चाहिँ अलि निर्भर भयो जस्तो भएको भएर चाहिँ
अहिले हाम्रो नेपालमा तपाईँको वैदेशिक रोजगारीमा नगएको परिवारको प्रायः कोही पनि छैन नै होला।
छैन, एकदम लिमिटेड
अब भए पनि केही परिवार होला हजुर, नत्र अधिकांशको अब मेन आय स्रोत नै त्यही भइरहेको छ। तर विकसित देशहरूमा पनि तपाईँको यो बाहिर जाने ट्रेन्ड चाहिँ अब छ।
छ।
अब कोरियनहरू नै पनि जापानतिर अथवा उनीहरू अमेरिका क्यानाडातिर उनीहरूको जाने चाहिँ ट्रेन्ड नै रहेछ एक प्रकारकोले।
हजुर, कोरियनहरू पनि अब विशेष गरी उनीहरू त अझै यहाँको कामको प्रेसरले गर्दाखेरि त विदेशमै बस्न चाहने, सकेसम्म अहिले धेरै पैसा भयो त यहाँ बरु नबस्ने बाहिरै बस्ने भन्ने चाहिँ उनीहरूको पनि ऊ छ देशको त्यो कामको प्रेसरले गर्दाखेरि।
हजुर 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 त्यो छ। त्यही भएर हजुर अब हाम्रो नेपाल पनि विदेशी नै अब जुन अहिले यो एक किसिमको अब उच्च गतिमै छ, अब यसको लागि सरकारले नै केही पहल गर्नुपर्छ जस्तो लाग्छ।
अनि गर्न सकिन्छ त दाइ नेपालमा गर्न चाह्यो भने रोजगार, स्वरोजगार अथवा व्यवसाय अथवा लगानी गरेर चाहिँ केही गर्न सकिन्छ त?
अब गर्नेले गरेर पनि देखाइरहेका छन्। कतिपय अमेरिकाहरूबाट अथवा युरोपकै राम्रै पोस्टमा बसेकाहरू आएर पनि देशमा गरिराख्नु भएको छ। मेन भनेको आत्मनिर्भरता हुने कुरा हो। अलिकति नेपालमा तपाईँको जिरो लेभलदेखि गर्न चाहिँ अलिकति गाह्रो छ। केही समय योजनाबद्ध तरिकाले आफूलाई कसरी सेफ राख्ने भन्ने तरिकाले चाहिँ अब अलिकति सुरुवात गर्यो भने चाहिँ त्यो अलिकति दीर्घकालीन होला। होइन भने ठुलै सपना ठुलै योजना बनाएर अब आफूमा भएको सम्पूर्ण पुँजी अब उसले विदेशमा केही कमाएको सम्पूर्ण त्यसैमा लगाएर त्यो सबै डुब्यो भने मान्छेलाई फेरि पनि विदेश जानुपर्ने हुन्छ। त्यो भएको गर्दाखेरि मलाई चाहिँ आफूले कमाएको केही सर्टेन एमाउन्ट मात्र अलिकति राखेर केही समय अब सिक्दै अनुभव लिँदै अगाडि ट्राई गर्दै त्यो अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
नेपालमा राखेर ट्राई गर्दै उस गर्दै होइन,
यहाँ सरकारलाई भर परेर यताउता हुन्छ भन्ने तरिकाले चाहिँ होइन, सिर्फ आफूले आफैलाई नै हेल्प गर्ने तरिकाले अगाडि बढ्नु पर्यो।
त्यसको लागि चाहिँ नेपाल चाहिँ दाइ अलिकति विकसित भएर थोरै पनि यो अहिलेको लेभलभन्दा अलिकति विकसित भएर थोरै मात्रै भए पनि अब कतिसम्म चाहिँ भयो भने चाहिँ नेपालमा बस्न सकिन्छ, गर्न सकिन्छ भन्ने चाहिँ धारणा छ दाइ तपाईँको?
नेपालमा सबैभन्दाखेरि गाह्रो भनेको मलाई दुईवटा विषय लाग्छ भाइ। एउटा शिक्षा, शिक्षा एकदमै महँगो छ।
हजुर भन्नु।
अब नेपाली स्कुलको अब जुन अब एसईको जुन नतिजा छ त्यो खाली लाग्दो छ। संसदमा पनि हाम्रो अब देशको सांसदहरूले त्यो विषयमा अब विभिन्न त्यहाँ बोलिरहेकोहरू पनि सुनिन्छ। त्यो काली लाग्दो छ। त्यो शिक्षाले तपाईँको कुनै मान्छेलाई अब रोजगारी दिँदैन।
हो
उसले सर्टिफिकेट दिने, त्यो सर्टिफिकेटको आधारमा विदेशमा गए पनि अथवा नेपालमै पनि कुनै अब राम्रो तरिकाको अब जब अपर्च्युनिटी पाइँदैन। अनि अब बोर्डिङ स्कुलतिर प्राइभेट स्कुलमा पढौँ भन्दा अब एकदमै अब सामान्य परिवारको 20-25 हजार कमाउने मान्छेले त्यो एफोर्डै गर्न सक्ने स्थिति नै छैन।
हो, एकदम।
शिक्षा एकदमै महँगो छ। अनि स्वास्थ्य, तपाईँले स्वास्थ्यमा जति पैसा कमाउनुहुन्छ अलिकति तपाईँलाई दीर्घकालीन प्राणघातक
अझै चाहिँ विस्तृतमा भन्नुपर्दा त नेपालमा गरेर केही सेभिङ गरेको पैसाले, कमाएको पैसाले अलिकति ठुलो रोग लागिहाल्यो भने त अब त्यो पैसाले पुग्ने हो कि नपुग्ने हो त्यो पनि अलिक शङ्कैको विषय छ क्या।
रोग लाग्यो भनेदेखि त्यो हजुर लाग्यो भने त्यही छ। अब हजुर चन्दा उठाउनु पर्ने विभिन्न त्यो किसिमको अब देखिरहेको छ।
हो,
त्यही भएर शिक्षा स्वास्थ्यमा सरकारले तपाईँको संविधानमा शिक्षा स्वास्थ्य आधारभूत नैसर्गिक अधिकार हो भनेर लेखेर मात्र हुने कुरो भएन।
एकदम
यसलाई चाहिँ व्यावहारिक रूपमा कसरी लागू गर्ने हो भन्ने कुरा सरकार नै, फेरि हरेक कुरा सरकारमै ठोकिन्छ।
एकदम।
सरकार अलिकति जिम्मेवार तरिकाले लाग्नुपर्छ भन्ने पनि लाग्छ। किन भन्दा यहाँ अब हामीले देख्छौँ यातायातमा, स्वास्थ्य क्षेत्रमा यहाँ कानुनमा बाँधिया छ, यहाँ नियममा बाँधिया छ।
धेरै राम्रो नि यहाँ त।
त्यस्तै नै हाम्रो देशमा पनि नियम कानुनमा बाँधिएर आधारभूत स्वास्थ्य र शिक्षा क्षेत्रलाई अलिकति सामान्य परिवारको सामान्य वर्गको पहुँचमा पुग्ने स्थिति भयो भने चाहिँ अनि बल्ल तपाईँको अब केही कमाउने, केही सेभिङ गरेर बस्न लायक हुन्छ भन्ने लाग्छ।
हो, अनि यस्तै कुराहरू गर्दै जाँदाखेरि चाहिँ इतिहासलाई थोरै पल्टाउने हो भने
हजुर
यो अहिलेको वर्तमान कोरिया र नेपालको पुरानो इतिहासलाई हेर्ने हो भने त कोरियाभन्दा त नेपाल अझै अलिकति
बेटर।
बेटर थियो भनौँ न, अझै राम्रो स्थितिमा थियो।
हजुर
यिनीहरूको भोकमरी परिरहेको अवस्थामा त नेपालले सहयोग गरिरहेको अवस्था थियो भने त्यस पछाडि चाहिँ नेपाल चाहिँ झन् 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 खस्किँदै गयो अथवा त्यो डेभलपको क्रम चाहिँ अलिकति न्यून तरिकाले भयो।
हजुर रोकियो भयो, छलाङ मारे।
यिनीहरूले चाहिँ एकदमै कति दशकमै चाहिँ एकदमै राम्रो प्रगति गरेको भन्ने पढ्न पाइन्छ यो नेटतिर हेऱ्यो भने।
हजुर
र यसो हेर्दा बुझ्दा तपाईँको विचारमा चाहिँ नेपाल र कोरियाको चाहिँ समानता भिन्नता यसो बताइदिनु, जसले गर्दाखेरि यो कतिले हेर्ने हो, अब हेर्नु हुनेहरूले चाहिँ हल्का आकलन गर्न सकुन् होइन। अनि त्यही अनुसारले यदि देशको कुनै प्रशासनिक अथवा कुनै तौरबाट चाहिँ सरकारी तौरबाट
त्यो कुराले एकदमै अब धनी देश हो, तर पनि पछिल्लो समयमा चाहिँ हामी नेपालीहरू अलिकति उत्ताउलो पो बन्दै गएको हो कि, अलिकति आफूलाई नचिनेको पो हो कि जस्तो पनि भन्ने मलाई लाग्छ। हामी बेसी नै अलिकति उच्छृङ्खल भएको हो कि, आफूले चाहिँ अर्कालाई चाहिँ केही खुइलाउन पाउँदाखेरि सामाजिक सञ्जालमा यसो हेर्नुपर्छ, नङ्ग्याउन पाउँदाखेरि चाहिँ रमाइरहेकोहरू त्यस्तो देखिन्छ। त्यो हुनुको कारण चाहिँ अलिकति नेपाललाई बेरोजगारीसँग पनि जोडिन्छ। फुर्सद छ मान्छेलाई, फुर्सदमा यस्तै यस्तै खालको अब कुराहरू आउने गर्छ।
फुर्सद हुन्छ।
अब इतिहासको कुरा गर्नु पर्दाखेरि त अब कोरिया अब दोस्रो विश्वयुद्धको समाप्ति पछाडि जुन विश्व दुई ध्रुवमा बाँडियो, शीतयुद्धको समयमा अब पछाडि अब कोरियामा फेरि युद्ध सुरु भयो। अब एउटा साम्यवादी रसिया चिनले अब नर्थ कोरियालाई सपोर्ट गरिदिए, अमेरिकाले अब साउथ कोरियालाई सपोर्ट गरे पछि उनीहरू युद्धले एकदमै थिलथिलिएको देश, खान नपाएको देश। तपाईँको यहाँको कोरियन युवतीहरूलाई जापानिज सेनाले उनीहरूको क्याम्पमा लगेर प्लेजर वुमेन भनेर राख्थ्यो अरे छानी छानी। अनि तपाईँको अब हिरोसिमा र नागासाकीमा परमाणु बम खसाल्दाखेरि त्यहाँ लगभग 60-70 हजार त कोरियन मात्रै मरे भनेर भन्थे। कोरियाको इतिहास भनेको खुन र पसिनाको इतिहास हो।
त्यही भएर उनीहरूको एउटा पुस्ताले जुन उनीहरूको यो 60 र 70को दशकको जुन पुस्ताहरू छ उनीहरूले तपाईँको एकदमै त्याग र तपस्या गरेको अहिले यो नतिजा हो। हाम्रो नेपालमा पनि त्यस्तो क्रान्तिहरू नभएको होइन, भयो। राणा शासन पछाडि मौका पनि थियो, तर हाम्रो मलाई लाग्छ नेपालले तपाईँको त्यो किसिमको त्याग चाहिँ कुनै पनि पुस्ताले आजसम्म गरेका छैन। एउटा देश बन्नलाई चाहिँ एउटा सिङ्गो पुस्ताले नै त्याग गरे पछाडि बल्ल अर्को पुस्तालाई चाहिँ तपाईँको एक किसिमको अब प्लेटफर्म बनेर अगाडि बढ्ने भन्ने कुरा आउँछ। हाम्रो नेपालमा क्रान्तिहरू भए, तर त्यो क्रान्ति पश्चात के त भनेर कुनै पनि एउटा विकासको ठ्याक्क मोडल सहितको अगाडि बढ्ने त्यो सरकारहरू पनि अब टिकाउ भएन। हुन त यो विषयमा अब तपाईँको भू राजनीति भन्ने कुरा पनि छ। अब चाइना र इन्डियाको बिचमा नेपाल छ, उनीहरूको आफ्नो स्वार्थ छ, चलखेल छ। नेपालमा भएको अब अझै पनि देश प्रयोगशाला जस्तै नै देखिन्छ। कुन क्रान्ति त अब राजतन्त्र पछाडि गणतन्त्रमा गइयो, सङ्घीयता आयो, स्थानीय तहहरू बने, त्यो पछाडि त राम्रो हुन्छ भन्ने जुन एक किसिमको जनमानसमा अपेक्षा थियो त्यो अनुसार नहुँदाखेरि अब सबैजना फ्रस्ट्रेट छ। अब भ्रष्टाचार ल्यायो, महँगी ल्यायो, सरकारले डेलिभरी गर्न सकेन भन्ने छ। अहिले नयाँ दलहरू आइराख्नु भएको छ, उहाँहरूको पनि अब विवादै विवादमा देखिन्छ। एउटै व्यक्ति एउटै दल कति धेरै विवादमा परेको भन्ने किसिमको पनि त्यो लाग्छ। विदेशमा बसेर नेपाल हेर्दाखेरि तपाईँको एक किसिमको चित्त बुझ्दैन, नेपालमै बस्ने मान्छेहरूलाई पनि उकुस मुकुस त अब।
र आज दाइसँग चाहिँ एकदमै इपिएसदेखि लिएर तपाईँको बाल्यकालहरूदेखि सबै लिएर नेपालसँग पुगेर नेपालको राजनीतिक अनि त्यहाँपछि लिएर कोरियासँग तुलना गरेर एकदमै राम्रो खालको चाहिँ एउटा विषयवस्तुको आज कुराकानी भयो दाइसँग। र अन्त्यमा अब दाइलाई मैले कुनै प्रश्न गर्दाखेरि अथवा सोद्धाखेरि भलाकुसारी गर्दाखेरि मैले कुनै प्रश्नहरू केही कुराहरू राख्न चाहिँ छुट्याएँ कि अथवा दाइलाई चाहिँ केही कुराहरू राख्न मन थियो कि, अब त्यो चाहिँ अब केही संक्षिप्तमा उल्लेख गरेर चाहिँ आजको यस छोटो कार्यक्रमलाई चाहिँ टुङ्ग्याउँ होला चाहिँ।
होइन, लगभग अब तपाईँले सबै विषयलाई समान ढङ्गले अब सोध्नुभयो। मैले पनि मेरो केही अब मनका कुराहरू अभिव्यक्त गर्ने एउटा मौका पाएँ, एकदमै खुसी छु।
हजुर,
र अन्त्यमा तपाईँको म व्यक्तिगत जीवन त आफ्नो ठाउँमा छँदैछ, सर्वप्रथम देश राम्रो होस्। देशमा अहिले जुन स्थिति छ के होला कसो होला भन्ने खालको एक किसिमको अस्थिरता अन्यलताको अवस्था छ, त्योबाट माथि उठेर नेपालमै राम्रो होस्, नेपालमै के गरौँ, हामी पनि अब हाम्रो पुस्ता यही पुस्ता पछाडि नै देशमा राम्रो होस्, अन्य पुस्ताहरू विदेशमा चाहिँ भ्रमण गर्न मात्र आउनु भन्ने हो।
अन्यल।
देश नै राम्रो बन्नुपर्छ, बनाउनुपर्छ भन्ने नै छ भाइ।
हजुर,
मलाई बोल्न दिनुभयो, त्यसका लागि म हृदयबाट आभार प्रकट गर्न चाहन्छु।
हुन्छ दाइ। यसरी आजको श्रृङ्खलामा हामीले सुरेश राई दाईसँग चाहिँ हामीले एउटा छोटो भलाकुसारी गऱ्यौँ र यस कन्टेन्टलाई मन पराइदिनु भएको छ भने चाहिँ सबै साथीहरूमा अथवा अरू भ्युवरहरूमा पनि सेयर गरेर चाहिँ हामीलाई सपोर्ट गर्न नभुल्नुहोला। र अर्को श्रृङ्खलामा पनि यस्तै केही नयाँ गर्ने कोसिसका साथ म आकाश उचाङ्गी पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते अनि जय नेपाल। फेरि भेटौँ।